एउटा कुरा सम्झाउनु मन लाग्यो कि आमाहरूलाई होइन, तपाईँको बच्चालाई किशोर किशोरी होइन, कोही मान्छेले केही क्वेसन सोध्यो भने तपाईँले प्रश्नको एन्सर गर्ने होइन कि उनीहरूलाई नै प्रश्नको एन्सर गर्न लगाइदिनु क्या, आफै गएर हतनपतर डिफेन्ड गर्ने होइन। हरेकचोटि के करेक्ट गर्ने, उसले केही कुरा भनेको छ भने यसो होइन यसरी भन्न यसरी भन्न भने अर्को मान्छेको अगाडि जतिखेर पनि त्यो बच्चालाई चाहिँ रिमाइन्डर कि ए त इनफ छैनस्, तैँले यो यो गल्ती गरेका छस्, तैँले यो को नराम्रो गरेका छस्, तैँले मैले भनेको अनुसारले गरेका छस्, मैले भनेको मानि गरिस् भने त बल्ल पर्फेक्ट हुन्छस्, मेरो पर्फेक्ट चाइल्ड होइनस् भनेर जतिखेर पनि त्यो बच्चालाई के। आज मेरो छोरालाई मैले कलेज टुर लिएर गएको थिएँ होइन उसको, अनि उसको अर्को एउटा साथी भेट भएको थियो, अनि त्यो आमाले त्यो बच्चा र आमाको इन्टरेक्सन देखेर अनि मैले त्यो छोरालाई के के सोधेँ, अनि आमाले चाहिँ डिफेन्ड गरिरहेको के। अनि त्यसपछि के भन्यो भने ए धन्न त हाम्रो देशी ममको जस्तो चाहिँ नि यो चाहदो रहन्छस् तेरो बच्चालाई भनेर मलाई क्या भने कि। अनि वाज लाइक सिरियसली त्यो भन्नु जरुरी थियो, मैले आज पहिलोचोटि भेटिरहेको छु तिमीलाई, के भनेको भन्ठाने मन मलाई चुपचाप केही भनेन होइन। अनि गाडीमा आएपछि चाहिँ नि मेरो छोरासँग मैले कुरा गरेँ, त थ्याङ्कफुल छैनस् म मम पाएर, मैले त तिमी थ्याङ्कफुल छैनौ अङ्ग्रेजीमा भने कि मैले त तिमीलाई सबै डिसिसन गर्न दिन्छु, मैले त तिमीलाई यो गर त्यो गर त्यो गर भनेर हरेकचोटि क्र्याप च्याप क्र्याप च्याप गरेर कमसेकम त्यो तिम्रो लाइफ तिम्रो चाइल्डहुड त मिजरेबल भएन भनेर के। यो के पढे लेखेको मान्छेहरू हुन्छ कि फेरि आफ्नै अनुसारले हुनुपर्छ भने जस्तो त्यो बच्चालाई क्र्याप च्याप क्र्याप च्याप क्र्याप च्याप छोडिदेऊ न, ऊ एक्लै सोच्न सक्छ। 17-18 वर्ष भइसक्यो बच्चाहरू होइन, 18 वर्ष, they can decide. अनि प्रोटेक्ट गर्न आएको छ कि ऊ तिमीलाई दोष लगाएको होइन, छोरालाई केही सोध्यो भने छोरीलाई केही सोध्यो भने उसलाई दोष लगाएको, आमाहरू धेरै पर्सनल लिने के जे कुरा पनि छ नि डिफेन्ड गर्न आउने के, डिफेन्ड होइन गफ गरेको हो बच्चाले आफैले पनि उसको कन्फिडेन्सै जतिखेर पनि छिया छिया पारेको छ नि त। अनि एउटा के कुरा गरेको थियो अनि यसरी नै यसो भनेर म त मेरो अगाडि त कमसेकम आफ्नो छोराको इज्जत राख भने जस्तो भएन मलाई, तर भन्न मन उ गरेन होइन। तर एउटा खालको के त ठ्याक्कै कस्तो मलाई अनि रियलाइज भयो कि हामी आमाहरूले नै हाम्रो बच्चाहरूलाई कति बिगारिरहेका हुन्छौँ भनेर के, उनीहरूको आत्मविश्वासलाई छिया छिया पारिरहेका हुन्छौँ, कति बुली गरिरहेका हुन्छौँ भनेर के। बच्चाको आत्मविश्वास बनाउन कति गाह्रो के। अनि त्यसपछि बच्चाले के गर्छ थाहा छ, यता जान भन्यो भने उता जान्छ, तिमीहरूभन्दा मलाई थाहा छ कसले कन्ट्रोल गर्छ भनेर। तिमी आफै डिसाइड गर्न सक्छौ नि। मैले त किन गरिनँ भने मलाई कसैले त्यस्तो भनेको मन पर्दैन थियो, मेरो आमाले मलाई भनेको यो गर यो गर भन्ने मन पर्दैन, म आफै डिसाइड गर्न सक्दिनँ र भनेर। अनि मैले चाहिँ मेरो बच्चालाई मेरो त्यो एक्सपिरियन्स चाहिँ मैले ट्रान्सफर गर्न चाहिनँ र मैले भनिनँ क्या, इन्टेन्सनली मैले त्यो कुराहरू एभोइड गरेँ कि। तपाईँले याद गर्नु भएको छ, तपाईँले कतिको कच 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 न्याक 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 पार्नुहुन्छ। बुढालाई त गर्नुभयो गर्नुभयो है, बच्चाहरूलाई चाहिँ नगर्नुहोस् है। तपाईँले आफैले पछाडि पछाडि धकेलिरहनु भएको छ तपाईँको बच्चाहरूलाई।